उहाँहरूले जीवनसाथी नै बनाउँछु भनेर उहाँहरूले खोजिरहनु भएको छ।
भेटेर बुझ्छौँ नि, केही कुरा भेटेर बुझेर यताउता राम्रो मन मिल्यो, सबै मिल्यो भने गरौँला, के भयो र।
अब त्यो त हो नि। अनि हे नहे पहै म बहिनी सारी हो, यहाँसम्म ल्याउने तिम्रै पोइहरी हो, फुल मायामा नभुल।
हे सानी मान्छे कुर्ता छोला एकी देखि देखि के खाना एकी फुल मायामा नभुल। हे बेगर्या हो बजाएर बाजा त त्यसको ढार फुस्काउँछु आज त फुल मायामा नभुल। हे बस्न खोजिस मालिक नि बनी देखि देखि आइहोस् नि त पनि फुल मायामा नभुल।
हे हे भगवान कहाँ गएर मरम, तिम्रै पोइले फसाए त के गरम, फुल मायामा नभुल।
हे अघि बढ्न पाइला छे सालले फसायो भन्दै सबै साहाम फाल्ने फुल मायामा नभुल। हे केटा हेर्ने तेरो नै खेती हो, थाहा भो मलाई त कस्तो केटी हो, फुल मायामा नभुल। आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा बुढी हुँदै गयौ।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने तमाम दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आज पनि नयाँ भिडियोको साथमा हजुरको माझ म उपस्थित भइसकेको छु। आज मसँग यति राम्री राम्री दुईजना चेलीबेटी हुनुहुन्छ। उहाँसँग केही रमाइलो कुराकानी र उहाँको गीतहरू सुन्नेछौँ र सुनाउनेछौँ। यो लोकदोहोरी क्षेत्रमा कसरी आउनुभयो र कति सङ्घर्ष गर्नुभयो र कति दुःख पाउनुभयो, कति खुसीको क्षणहरू छ, यो सबै कुराहरू समेटेर चाहिँ हामी टिभी न्युज नेपाल मार्फत हाल्नेछौँ। के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र फुल भिडियो हेरिदिनु होला। र हजुरहरूसँग नयाँ हुनुहुन्छ भने हजुरहरूले पक्कै पनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अनि साथै सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै अहिले मसँग हुनुहुन्छ दुईजना चेलीबेटी, सुशिलाजी र हाम्रो विष्णुजी हुनुहुन्छ। दुवैजनालाई म एकमुष्ट रूपमा स्वागत गर्दैछु।
हजुर नमस्कार।
नमस्कार, धन्यवाद।
दुवैजनाको तर्फबाट।
आजभोलि कतातिर व्यस्तता हुनुहुन्छ हजुरहरू?
छैनौँ त्यति धेरै व्यस्त, त्यही रुमतिरै छौँ।
हजुर,
छैन, यस्तै हो बस्ने, अब घर जाने तयारीमा।
घर जाने तयारी भएको कारणले गर्दाखेरि यति राम्री भएर दुवैजना पुरा चट्याक चुटुक परेर आउनुभएको छ।
अब दसैँ पनि नजिकै आइसक्यो के अरे, अब लगभग पर्सि निकुर्सी त अब फुलपाती पनि भइहाल्यो, त्यही भएर अब घर जाने तयारीमै छौँ भनौँ।
तपाईँ
हजुर सेम हो।
हामी दुवै सँगै जान्छौँ, घर पनि एउटै ठाउँ, बस्ने पनि एकै ठाउँ, जाने पनि सँगै हो।
दुवैजनाको घर एकै ठाउँमा हो? दुईजना अब घर जाने टाइम आयो, अब दसैँ पनि आइसकेको छ होइन। दसैँको धेरै धेरै शुभकामना पनि भन्दै तपाईँहरूसँग कुराकानी अगाडि बढाउँदैछु मैले। तपाईँसँग यो जुन अब म आएको छु टिभी न्युज नेपाल, हाम्रो टिम यहाँ आइपुगेको छ तपाईँहरूको माझ होइन। तपाईँको त्यो मिठो आवाज अनि त्यसपछि तपाईँले गाउनुभएको लोकदोहोरी क्षेत्रमा तपाईँ त निकै नै माथि माथि आउँदै हुनुहुन्छ होइन, अनि उहाँ पनि आउँदै हुनुहुन्छ।
मभन्दा पनि बढी अझ उसलाई चिन्नुहुन्छ आदरणीय दर्शक श्रोताहरूले।
चिन्नुहुन्न, सबैलाई चिन्नुहुन्छ, त्यस्तो त भन्नु मिल्दैन।
त्यसै गरी म यहाँसम्म आउनुको हात नै मुख्य उसैको छ। म यहाँ काठमाडौँ आउने थिएन होला सायद, उसले आइजाऊ यताउता नभनेको भए। उसको साथ सपोर्ट एकदमै धेरै छ। म यहाँसम्म आउनुको कारण पहिलो मुख्य हात नै उसकै छ।
कुराकानी हामी छँदैछ गर्ने छौँ। त्योभन्दा पहिला तपाईँहरूको दुईजनाको एउटा मिठो आवाजमा गीत सुन्छौँ अनि त्यसपछि कुराकानी अगाडि बढाउँछौँ। दुईजनाले अब उहाँले गाउनुहुन्छ कि तपाईँले गाउनुहुन्छ, दुईजनाले एकैचोटि गाउनुहुन्छ कि के त कस्तो तरिकाले गाउनुहुन्छ?
उसले एकल गीत गाउँछ, म छोपिदिन्छु नि।
आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा बुढी हुँदै गयौ। हिजो राति देख्या थिए सपनीमा कि बिरामी भयो छोरीको करम, जानै पर्ने पराईको घरमा बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपनीमा कि बिरामी भयो। हिजो राति देख्या थिए सपनीमा कि बिरामी भयो। धन्यवाद।
वाउ, साह्रै मिठो, आमालाई छोएर गाउनुभएको छ, साह्रै नै मिठो आवाज छ हाम्रो सुशीलाजी र विष्णुजीको। दर्शकबिन, म कुराकानी गर्ने क्रममै छु, हाम्रो सुशीलाजीसँग एकछिन कुराकानी गर्छु म। सुशीलाजी, काठमाडौँ आउनुभयो कति भयो?
म आएको लगभग 1-1.5 भइसक्यो होला, 1 वर्ष 1.5 वर्ष भइसक्यो होला है।
अलि राम्रोसँग एक वर्ष भयो।
जेठको महिना आएको, अहिले जेठमा 1 वर्ष पुगेर यहाँसम्म आइसक्यो, 1.5 वर्ष भइसक्यो।
तपाईँ यो कलाकार क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
कलाकार क्षेत्रमा लागेको त अब सानैदेखि गीत गाउँथेँ, स्कुल पढ्दादेखि नै। अब यति वर्ष भयो भने एल्बम निकालेको 2-3 वर्ष भयो होला।
एल्बम कतिवटा निकाल्नु भएको छ?
त्यही हो, 6-7 वटा छ।
6-7वटा एल्बम छ।
हजुर
अनि तपाईँको यो एल्बम निकालिरहँदाखेरि तपाईँको जुन सुरुमा तपाईँले निकाल्नुभयो नि एल्बम, पहिलो गीत तपाईँलाई याद छ?
हजुर छ,
त्यो एउटा सुन्न मिल्छ?
मिल्छ।
ओके, एउटा।
तिम्रो मात्रै चर्चा छ गाउँ सहर गाउँ सहर, तिमलाई आफ्नो बनाउने छ रहर छ रहर। क्या राम्रा देखिन्छौ टोपी ढाकैले, भुतुकै गरायो पागलै बनायो, सानो तिम्रो नसालो आँखैले। चर्चा छ गाउँ सहर गाउँ सहर, तिमलाई आफ्नो बनाउने छ रहर छ रहर। क्या राम्रा देखिन्छौ टोपी ढाकैले, भुतुकै गरायो पागलै बनायो, सानो तिम्रो नसालो आँखैले, सानो तिम्रो नसालो आँखैले। धन्यवाद।
साह्रै मिठो आवाज, साह्रै मिठो स्वर छ, कोइलीकै जस्तो सुरुरुरु परेको होइन। तपाईँ इन्द्रेणी जानुभएको छ, जानुभएको छैन?
गएको छु इन्द्रेणी पनि।
कतिचोटि जानुभयो इन्द्रेणी?
इन्द्रेणी धेरैपटक गइसकेँ, इन्द्रेणी समाज इन्द्रेणी धेरैपटक गइसकेँ।
तपाईँको जुन इन्द्रेणी जाँदाखेरि र तपाईँ अरूमा जाँदाखेरि कतिको खुसी अनि कतिको ऊ पाउनुभयो?
हाम्रो लागि मिडिया सबै बराबर हो, तैपनि इन्द्रेणीमा गएपछि धेरैले चिन्नुहुन्छ, धेरैले चिन्ने अवसर मिल्छ अनि धेरै फ्यान हुनुहुन्छ, खुसी लाग्छ।
जस्तै तपाईँ इन्द्रेणी जाँदाखेरि तपाईँले जुन धेरैचोटि जानुभयो होइन, जुन इन्द्रेणी गइसकेपछि कृष्ण दाईलाई भेट्दाखेरि तपाईँको अब पहिला पहिला त हामीले इन्द्रेणी जुन उसमा मोबाइलमा हेर्दाखेरि र सँगै बसेर तपाईँको के अरे अपक्ष रूपमा देख्दाखेरि तपाईँलाई कस्तो महसुस भएको थियो?
हजुर, एकदमै खुसी लागेको थियो। मेरो मम्मीले धेरै हेर्नुहुन्थ्यो इन्द्रेणी कार्यक्रम, जानुपर्छ भनिराख्नु भएको थियो। अनि पछाडि जाने अवसर मिल्यो अनि दाइ पनि एकदम राम्रो हुनुहुँदो रहेछ, अवसर दिनुभयो, खुसी लाग्यो।
जुन तपाईँको अहिले यो भाइरल भएको छ नि कमला घिमिरे, कमला घिमिरेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर
चाहिँ अहिले त जुन त्यत्रो सानो फुच्ची यति ठुलो भाइरल भएको छ, यति मिठो गीत गाएर होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
बहिनीको एकदमै राम्रो छ, अब पछिसम्म गाइराख्नु होला, यसरी नै अगाडि बढिराख्नु होला भन्न चाहन्छु।
अनि तपाईँ पनि इन्द्रेणी जानु भइसकेको छ, तपाईँको पनि एल्बम धेरैवटा देखेको छ। मैले चाहिँ उहाँलाई अब खासै नदेखा भएर चाहिँ मैले उहाँलाई धेरै कुरा सोधेँ होइन। तपाईँको त मलाई थाहा छ, तपाईँ एल्बम पनि निकालिसक्नु भएको छ, इन्द्रेणी पनि धेरैचोटि चाहिँ गइसक्नु भएको छ होइन। तपाईँ जुन अब अहिले कमला घिमिरेको जहाँ पनि जता पनि कमला घिमिरेकै चर्चा आइरहेको छ होइन, भाइरल भइरहेको छ, उहाँसँग गीत गाउन पाए हुन्थ्यो भन्ने धारणा छ कि छैन?
अब कुनै संयोगले भेट भयो भने अवश्य गाउनेछु, बहिनीसँग गाउनेछौँ भनौँ।
बहिनीको प्रतिभा एकदमै राम्रो छ, ऊ स्वयं सरस्वतीको रूप लिएर आएको छ। त्यति सानै उमेरमा त्यत्तिको गर्नु भनेको त एकदमै ठुलै कुरा हो है। स्वयं सरस्वतीकै रूप लिएर आएको छ। अब उसले एकदमै राम्रो प्रगति गरिरहेछ, आशा छ अझै पनि त्यस्तै प्रगति गरोस्। उसले हरेक मिडियाहरू लगायत हरेक दर्शकहरूको साथ सपोर्ट पाओस् भन्न चाहन्छु, त्यही नै।
तपाईँसँग त अब मैले कुराकानी गरिरहेको छु होइन, अनि अब धेरै कुराहरू सोध्न मन लागेन मलाई, उतैतिर जानु मन लाग्यो।
हजुर,
अनि तपाईँको एउटा दुईवटा कुरा उहाँसँग सोध्छु, अनि तपाईँहरू दुईजनाको चाहिँ तपाईँहरू दुईजना सोतासोती भएर आज गीत गाउने हुनेछ भन्ने पनि आशा राखेको छु।
हुन्छ,
हाम्रो दर्शकहरूलाई पनि सुनाउँछु भन्नुभएको छ, त्यसैले उहाँसँग चाहिँ म कुराकानी गर्छु है।
हस्।
जुन तपाईँ यो कलाकार क्षेत्रमा लाग्नुभयो होइन, कति दुःख महसुस गर्नुभयो, कति खुसी महसुस गर्नुभयो, तपाईँको सबैभन्दा दुःख बढी भएको अथवा कुनै मान्छेले म तँलाई यसरी कलाकार क्षेत्रमा लगाइदिन्छु अनि भनेर कुनै मान्छेले स्वार्थ लुट्न खोजेको छ कि छैन?
हजुर, त्यस्तो त धेरै छ, तर पनि म आफै दुःख गरेर अगाडि बढिरहेको छु। कसैको साथ भन्नाले मिडियाको साथ त चाहिन्छ, अरू दर्शकहरूको साथ चाहिन्छ, तर पनि मैले सबै स्टुडियोहरूदेखि लिएर सबै चिनेको छु, मैले आफै गर्न सक्छु। त्यस्तो अरूले स्वार्थ त अब पहिले पहिले थाहा नभएको बेला यति पैसाले यस्तो गीत गरौँ उस्तो गरौँ भन्ने त धेरै थिए। त्यस्तो दुःख चाहिँ थियो पहिले, अहिले छैन। अहिले सबै मैले चिनिसकेको छु, त्यस्तो केही पनि छैन भनौँ।
तपाईँको चाहिँ के छ, तपाईँको यो कलाकार क्षेत्रमा लागिरहँदाखेरि होइन, कलाकार क्षेत्रमा लागिरहँदाखेरि दुःख महसुस र खुसीको क्षणहरू छ कि छैन?
दुःख महसुस त लगभग अहिलेसम्म नहोला, जे सबैको साथ सपोर्ट पाइरहेको छु। खुसीको महसुस भनेको एकदमै खुसी त एकदमै खुसी नै छु। अब
कुन चाहिँ क्षणमा तपाईँ धेरै खुसी हुनुभएको छ?
धेरै खुसी त अब साथी सङ्गीहरूको साथ सपोर्ट छ त्यति बेला एकदमै खुसी नै छु म। जस्तो सब म काठमाडौँ आइसकेपछि सपोर्ट उसको पाएँ, अनि उसको पाइसकेपछि फेरि मानसिंह दाईसँग उसैको मार्फत चिनजान भयो। अनि मानसिंह दाई सँगसँगै अब टिका दिदी त आफ्नै गाउँको हुनुभयो, त्यसै उहाँहरूको साथ सपोर्ट सँगसँगै एकदम ठुलो हात भनेकै उसैको छ।
जस्तै तपाईँहरू दुवैजना टिका सानो मानसिंह खड्का यति धेरै नै तपाईँको उहाँहरू त अब के अरे टिका सानोलाई त रानी नै भनेर चिनिन्छ दोहोरी क्षेत्रको होइन, उहाँहरूसँग काम गर्दाखेरि मानसिंह खड्कासँग काम गर्दाखेरि तपाईँहरूले भनौँ न कतिको खुसी अनि त्यसपछि तपाईँको कतिको दुःख महसुस केही छ?
खुसी नै छौँ भने त्यस्तो दुःखको महसुस भएको छैन।
जुन तपाईँको अब मानसिंह खड्का र टिका सानो भनेको तपाईँको मैले अघि पनि भनिसकेको छु होइन, जुन टिका सानोसँग काम गरिरहँदाखेरि तपाईँ कति कति धेरै कति खुसी हुनुभयो, कति खुसी थियो हुनुहुन्थ्यो अनि फेरि पनि काम गर्न पाए हुन्थ्यो भन्ने सोच छ कि छैन?
धेरै खुसी छौँ हामी। इन्डियानी जानुको कारण नै टिका दिदी र मानसिंह खड्का हुनुहुन्छ, उहाँले नै लगाउनु भएको। पहिले धेरै दोहोरी गाउँथ्यौँ, यतैतिर गाउँथ्यौँ के अरे, इन्डियानी गएको थिएनौँ। अनि मानसिंह खड्का र टिका सानोले लानुपर्छ भनेर लग्नु भएको, अनि त्यही मार्फत हामी चिनजान भएर फेरि पटक पटक जाने अवसर मिलिरहेछ, उहाँहरूकै साथले गर्दा नै हो।
कुराकानी गरिरहँदाखेरि अब भने फेरि पनि गीत सुन्नु मन लाग्यो होइन। गीत चाहिँ तपाईँहरूको अब जुन मैले अघि पनि तपाईँहरूले भन्नुभएको थियो सोतासोतीको रूपमा रोलमा चाहिँ हामी गाउनेछौँ भनेर भन्नुभएको थियो, कोबाट स्टार्ट गर्नुहुन्छ त?
स्टार अब सौदा भनेपछि त अलि जेठी बनेर सुहाउने उही छ है, कान्छी बनेर मै सुहाउँछु, अब उसले नै सुरु गर्छ।
हुन्छ, जेठीबाटै सुरु गरौँ न त।
हे खोल्छु कुरा मनमा लागेको, को हौ नानी कहाँबाट आएको, फुल मायामा नभुल। मनमा लागेको को हौ नानी कहाँबाट आएको, फुल मायामा नभुल। मनमा लागेको को हौ नानी कहाँबाट आएको, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे तुलसी रोप्छु बनाउँछु शालिग नि, को हुन्थे र यो घरको मालिक नि, फुल मायामा नभुल। बनाउँछु शालिग नि, को हुन्थ्यो र यही घरको मालिक नि, फुल मायामा नभुल। बनाउँछु शालिग नि, को हुन्थ्यो र यही घरको मालिक नि, मायामा नभुल, फुल मायामा नभुल।
हे मेरै पहिले लायो कि मोहनी, तिमलाई ल्याउने यहाँसम्मको हो नि, फुल मायामा नभुल। लायो कि मोहनी, तिमलाई ल्याउने यहाँसम्मको हो नि, फुल मायामा नभुल। लायो कि मोहनी, तिमलाई यहाँसम्म ल्याउने चाहिँ को हो नि, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे नहे पहै म बहिनी सारी हो, यहाँसम्म ल्याउने तिम्रै पोइहरी हो, फुल मायामा नभुल। म बहिनी सारी हो, यहाँसम्म ल्याउने तिम्रै पोइहरी हो, फुल मायामा नभुल।
हे सानी मान्छे कुर्ता छौला एकी देखि देखि के खाना एकी, फुल मायामा नभुल। कुर्ता छेउला एकी देखि देखि के खाना एकी, फुल मायामा नभुल। कुर्ता छेउला एकी देखि देखि के खाना एकी, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे छोरा छोरी जोइ देखे अहिले त बेभा छैन भन्थ्यो नि पहिले त, फुल मायामा नभुल। जोइ देखे अहिले त बेभा छैन भन्थ्यो नि पहिले त, फुल मायामा नभुल। हे जोइ देखे अहिले त बेभा छैन भन्थ्यो नि पहिले त, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे बेगर्या हो बजाएर बाजा त त्यसको ढार फुस्काउँछु आज त, फुल मायामा नभुल। बजाएर बाजा त त्यसको ढार फुस्काउँछु आज त, फुल मायामा नभुल। बजाएर बाजा त त्यसको ढार फुस्काउँछु आज त, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे यतै बस्छु पर्या छु भर है, जे गर्ने हौ उसैलाई गर है, फुल मायामा नभुल। पर्या छु भर है, जे गर्ने हौ उसैलाई गर है, फुल मायामा नभुल। पर्या छु भर है, जे गर्ने हौ उसैलाई गर है, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे एउटा कुरा भन्छु म यता आऊ, के भा छैन तिमी नि घर जाऊ, फुल मायामा नभुल। भन्छु म यता आऊ, के भा छैन तिमी नि घर जाऊ, फुल मायामा नभुल। भन्छु म यता आऊ, के भा छैन तिमी नि घर जाऊ, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे मिली गरम सेरो र फेरो नि, जान्न फर्की इज्जत छ मेरो नि, फुल मायामा नभुल। सेरो र फेरो नि, जान्न फर्की इज्जत छ मेरो नि, फुल मायामा नभुल। सेरो र फेरो नि, जान्न फर्की इज्जत छ मेरो नि, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे बस्न खोजिस मालिक नि बनी, देखि आइहोस् नि त पनि फुल मायामा नभुल। मालिक नि बनी देखि देखि आइहोस् नि त पनि फुल मायामा नभुल। मालिक नि बनी देखि देखि आइहोस् नि त पनि फुल मायामा नभुल, फुल मायामा नभुल।
हे हे भगवान कहाँ गएर मरम तिम्रै पोइले फसाए त के गरम फुल मायामा नभुल। कहाँ गएर मरम तिम्रै पोइले फसाए त के गरम फुल मायामा नभुल। कहाँ गएर मरम तिम्रै पोइले फसाए त के गरम फुल मायामा नभुल, फुल मायामा नभुल।
हे अघि बढ्न पाइला छेसालले फसायो भन्दै सबै साहाम फाल्ने फुल मायामा नभुल। पाइला छेसालले फसायो भन्दै सबै साहाम फाल्ने फुल मायामा नभुल। पाइला छेसालले फसायो भन्दै सबै साहाम फाल्ने फुल मायामा नभुल, फुल मायामा नभुल।
हे बसम दिदी मिलेर घर जोडी अहिलेसम्म कोही पनि गाथेन घर छोडी फुल मायामा नभुल। बसम न घर जोडी अहिलेसम्म हिँडेन घर छोडी फुल मायामा नभुल। बसम न घर जोडी अहिलेसम्म हिँडेन घर छोडी फुल मायामा नभुल, फुल मायामा नभुल।
हे केटा हेर्ने तेरो नै खेती हो, थाहा भो मलाई त कस्तो केटी हो, फुल मायामा नभुल। तेरो नै खेती हो, थाहा भो मलाई त कस्तो केटी हो, फुल मायामा नभुल। तेरो नै खेती हो, थाहा भो मलाई त कस्तो केटी हो, फुल मायामा नभुल, फुल मायामा नभुल।
हे सोच्या थिए घर उज्यालो पाल्छु, मर्छु अब दुइटैलाई जेल हाल्छु फुल मायामा नभुल। उज्यालो पाल्छु मर्छु अब दुइटैलाई जेल हाल्छु फुल मायामा नभुल। उज्यालो पाल्छु मर्छु अब दुइटैलाई जेल हाल्छु फुल मायामा नभुल, फुल मायामा नभुल।
धन्यवाद।
अति नै मिठो आवाज थियो, तर दुईवटा जेल हाल्छु भन्दाखेरि डर लाग्यो मलाई। साँच्चीकै हाल्ने हो
अब के आराम त नि, अब उनले ल्याइहाल्यो होइन, अब घरमा बुढी रहेछ,
यो?
बस्नु नदिएपछि त अब फर्किजाने कुरा नि भएन। अब गाउँघर समाजले के भन्छ, अब मरेर जेल हाल्ने कुरो भयो।
दर्शकवृन्द, अति नै मिठो आवाजमा दुईजनाको घम्सा घम्सी दोहोरी सुनिसकेको छौँ र साथै अब भने अलिकति पर्सनल कुरातिर जान पर्यो होइन, बिहे भएको छ कि छैन, लभ परेको छ कि छैन भनेर सोध्नु पर्यो होइन।
परे पनि छ भनेर कसले भन्छ?
अनि तपाईँको के छ अब, यति राम्रो कलाकार, यति मिठो आवाज अनि यति राम्री मान्छेको त अवश्य नै बोयफ्रेन्ड त होला।
छैन अहिलेसम्म।
छैन बिचरा, उसले झन् फोन गर्न नि मन पराउन्न, कसैसँग बोल्नै मन पराउन्न।
त्यस्तो खास सबैसँग नजिक त्यस्तो छैन म अहिले। दर्शकहरू फ्यानहरू त हुनुहुन्छ, कुराकानी त हुन्छ सबैसँग, त्यस्तो मन लेखाएको चाहिँ छैन।
यस्तो राम्रो मान्छे यति सोझो मान्छेसँग नहुने कुरा हुन्छ?
होइन, अब होला नि समय आएपछि, अहिले चाहिँ छैन।
साँच्चीकै छैन?
हजुर छैन।
साँच्चै छैन? तपाईँको चाहिँ के छ नि?
मैले त अस्ति नै पनि भने आमै छैन भनेर, यदि भयो भने पहिलोचोटि हजुरलाई नै भन्छु भनेर। त्यही हो, हामी दुइटै नै त्यही हो।
अनि तपाईँको पनि छैन? साँच्ची हो?
छैन, साँच्ची हो।
मलाई विश्वास लागेन।
अब नि
तपाईँलाई विश्वास लाग्यो? छैन।
छैन साँच्ची, यदि भयो भने हो नि।
उसको झन् उमेरै पुगेको छैन, भर्खर भर्खर 15 पुगेर 14मा लाग्दैछ।
छैन, यदि भयो भने दुई बहिनीकै मान्छेलाई देखाउला नि।
बनाउने सोच बनाउनु भएको छैन?
छैन त्यस्तो, अहिले भर्खरै गीत सङ्गीत क्षेत्रमा लाग्दैछौँ। अब यताउता बनायौँ भने पनि उसले नगा भन्ला, यताउता डिस्टर्ब होला भनेर।
अब बनाए पनि एकैचोटि बिहे गरेर बस्ने, त्यस्तो गाउँदा गाउँदै चाहिँ अब अलि बाटो अवरुद्ध हुन्छ के।
हो सही।
तपाईँहरूको फ्यान त्यहाँ हेरेर बसिरहनु भएको छ,
त्यही भएर हजुर।
हजुर
त्यो मध्येमा तपाईँलाई एकजना कसैले मन पराउनुहुन्छ, तपाईँसँग भेट्न चाहनुहुन्छ, एकछिन है, भेट्न चाहनुहुन्छ, तपाईँलाई प्रपोज हान्न चाहनुहुन्छ, कसरी भेट्ने?
हजुर हजुर हजुर। त्यो त भेटिहालिन्छ अब फेसबुक
हामी आफ्नो सच्चा साथीको रूपमा भेट्न सकिन्छ।
उहाँहरूले जीवन साथी नै बनाउँछु भनेर उहाँहरूले खोजिरहनु भएको छ,
भेटेर बुझ्छौँ नि, केही कुरा भेटेर बुझेर यताउता राम्रो मन मिल्यो सबै मिल्यो भने गरौँला के भयो र।
अब त्यो त हो नि। अनि
भनेपछि गर्ने सोच चाहिँ हो।
गर्ने सोच चाहिँ अहिले चाहिँ होइन, 2-3 वर्ष पछाडि।
छैन, पहिला हामी भेट्नु पर्यो, यदि भेट्न चाहनुहुन्छ भने भेट्नु पर्यो, भेटिसकेपछि उहाँहरूको हरेक कुराहरू बुझ्नु पर्यो होइन।
उसको हरेक बुझ्न त 1-2 वर्ष नै लाग्छ।
अनि बुझेपछि
उहाँहरूले तपाईँलाई भेट्नै नसक्नु होला, उहाँहरूले तपाईँलाई खोज्नको लागि तडपिरहनु भएको छ, छटपटिरहनु भएको छ, तर भेट्न सकेको छैन। कसरी भेट्ने?
भेट्ने भनेपछि यही इन्टरभ्यूमा उसमा कमेन्टमा लेख्नु होला तपाईँहरू कहाँ बस्नुहुन्छ, अनि त्यस कमेन्टमा हामी आफै रिप्लाई दिनेछौँ ल।
तपाईँ त्यही हो।
खै के भनौँ के भनौँ।
त्यही नै हो।
साह्रै मिठो कुराकानी भयो र साह्रै मिठो आवाज, मिठो स्वरमा गीत पनि गाउनुभयो। अति नै मिठो दुवैजना कलाकारहरूको यति मिठो कुराकानी गरिरहनु मन लाग्थ्यो, तर के गर्नु, समयले साथ दिएको छैन। कुरा गर्नु मन त धेरै थियो दर्शकबिन। त्यसैले यो आउँदै गरेको दसैँको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दर्शकबिन र हाम्रो दुवैजना कलाकारहरूलाई।
हाम्रो पनि जति पनि हुनुहुन्छ देश विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीलाई सबैलाई दसैँको शुभकामना। अनि यो इन्टरभ्यू हेरेर बस्नुभएका सबैलाई दसैँको शुभकामना दिन चाहन्छौँ। आफ्नो जे छ जति छ त्यसैमा खुसी रहनु होला भन्न चाहन्छु।
म पनि त्यही नै भन्न चाहन्छु, देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, दाजु भाउजू, काका काकी जति पनि हुनुहुन्छ, भतिजा भतिजी, भा भदै जति पनि हुनुहुन्छ, आउँदै गरेको दसैँ सँगसँगै शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै घाँटी हेरेर आँट्नु होला, दसैँ तिहारको, दसैँ हो तिहार हो भन्दैमा ती जथाभावी फजुल खर्च नगर्नु होला भन्न चाहन्छु। र फेरि पनि ह्याप्पी दसैँ भन्दै यो टिभी न्युज नेपाललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सँगसँगै सँगै भएको बेल आइकनलाई पनि बजाइदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ, पक्कै पनि उहाँहरूको शुभकामना पनि पाइसक्नु भएको छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोला, सकुशल रहनुहोला, दसैँ राम्रोसँग मनाउनुहोला। दसैँ तिहार म चाहिँ फेरि तिहारमा पनि आउँछु होला भन्ने हिसाबले चाहिँ मैले तिहारको शुभकामना नदिएको होइन, त्यही भएर उहाँहरूले शुभकामना दिइसक्नु भएको छ। तपाईँलाई धेरैभन्दा धेरै शुभकामना भन्दै अन्तिम अन्तिममा आइसकेका छौँ हामी। त्यसैले अब भने अन्तिम अन्तिममा टिभी न्युज नेपालको अल टिम र सम्पूर्ण दर्शकहरूलाई मनमा लागेको के छ भन्न पाए हुन्थ्यो, केही भन्ने केही खुल्दुलीहरू छ भने पुरा मन खोलेर भटट भनिदिनु भएको छ।
टिभी न्युज नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ आफ्नो थोरै भए पनि प्रतिभाहरू देखाउने अवसर पाइयो। यसै गरी आउँदा दिन आउँदा बसाइहरूमा पनि यस्तै अवसर मिल्नेछ आशा छ भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु।
मेरो पनि त्यही नै हो, टिभी न्युज नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा मनमा लागेका कुराहरू सँगसँगै हाम्रो यो नमिठो स्वरलाई पनि एकदम मिठो मानेर सुनिदिनु लिइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि आगामी दिन आगामी बसाइहरूमा आशा छ यसै गरी तपाईँहरूको माझमा आउनेछ भन्दै बिदा हुन्छ।
भन्दै छुट्टिन्छौँ, नमस्कार।
दर्शकबिन, तपाईँले भिडियो हेरिसक्नु भएको छ, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट, घन्टीसँगै रहेको घन्टी पनि बजाइदिनु होला। र साथै यो दसैँको फेरि पनि मेरो पुनः दोहोऱ्याएर मैले शुभकामना दिँदैछु, धेरै नखानु होला, दसैँ राम्रोसँग मनाउनु होला। र साथै तपाईँहरूको विजयदशमीको धेरै धेरै शुभकामना भन्दै क्यामेरामा हरि भण्डारीको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।